र त्यही आधारमा मैले भनेको थिएँ यो 15 करोडको क्याप हट्छ। र म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने यो पुरै क्याप नहट्दा एउटा प्लस पोइन्ट के भएको छ भने तपाईँको हाई क्यापमा पैसा जाँदैन, अब पनि लो क्यापमै रहन्छ, हैन। र तेस्रो कुरा तपाईँको अबको दिनहरूमा तपाईँको जो जो मान्छेहरूले सेयर बेचेर अरू सेक्टरमा आफ्नो पैसा सेटलमेन्ट गरिरहेको थिए, घर जग्गावाला, व्यापारवाला, उनीहरूलाई पनि ठुलो राहत दिएर त्यो सेलिङ पनि रोकिन्छ। सो यो कुरा बुझ्नु होला है। सबैभन्दा लिक्विड सेक्टर भनेको सेयर बजार हो
राधे राधे।
र सेयर बजारले त्यति हेल्प गर्छ कि तपाईँको कुनै पनि सेक्टरमा अप्ठ्यारो पर्यो भने सेयर बेचिदिन्छन् मान्छेहरूले, क्यास निकाल्छ। अहिले के हो, क्वार्टर एन्डमा प्रेसर किन आउँछ? सेयर बेच्छन्, निकाल्छ। अब किन आउँदैन? किनभने उनीहरूलाई अब आवश्यकता नै छैन। सो आउने दिनहरूमा यो हुन्छ र 99% फर्स्ट क्वार्टरको समीक्षामा ब्याङ्कहरूलाई पनि लगानी गर्न खोलिन्छ।
वाह वाह वाह।
बुझ्नुहोस्। अब यो त भयो समीक्षाको कुरा। अब पैसा कसलाई कमाउनु छ, ती व्यक्तिहरूले यो बुझ्नु पर्यो, बाबा तपाईँलाई सेलिङ राख्नु छैन, किन्नु भएको छ भने यदि कन्ट्रोल हुन्न भने 2-4 दिन टिएमएस बन्द गरेर बसिदिनुहोस्। खोल्नुहुन्छ भने किन्नको लागि खोल्नुहोस्, बेच्नको लागि नखोल्नुहोस्, हैन। यो एक क्वार्टर मात्र सही ढङ्गले तपाईँहरूले अल्ट्रा लो क्यापमा काम गर्नुहुन्छ भने तपाईँहरूले हरेक अल्ट्रा लो क्यापमा एउटा क्वार्टरमा पनि डबल पैसा बनाउन सक्नुहुन्छ, तर त्यसको लागि धैर्यता चाहियो। तर हामीले बोलेका कुरा कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अर्को कुरा, अस्ति एकजना फटाले मेरो फोटो हालेर शशाङ्क भाइहरूको राखेर केही कुराहरू फेसबुकमा लेखेको थियो। उहाँ महानुभावलाई मुद्दा चलिसकेको छ, प्रहरीले खोजिरहेछ। धेरै होसियार यहाँ नबन्नु, सोसल मिडियामा तपाईँहरूको बाउ हो हामी। सो प्लिज आफ्नो ख्याल राख्नुहोस्, नत्र बुझ्नुहुन्छ नि,
सुतेर बस्नुहोस् मामा घर गएर।
नत्र अर्को कुरा भनिरहेको थिएँ अङ्ग्रेजीवाला, गेट the fuck out. ल साथीहरू, जय श्री राम।